सर्वप्रथम कमलरी अभियानमा लाग्नुहुने र कमलरीहरूलाई मुक्त गर्न सहयोग गर्नुहुने सबै अभियन्ताहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो पिजडाको जीवनलाई, हिजो दासताको जन्जिरलाई तोडेर आज कमलरीहरूलाई स्वतन्त्रताको जीवन जिउने जुन महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएको छ, त्यसका निम्ति फेरि पनि म सबै यो अभियानमा लाग्नुहुने सबै अभियन्ताहरूलाई धन्यवाद दिँदै र नेपाल सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमलरीहरूको अभियानलाई आफ्नै अभियानका रूपमा, आफ्नै समस्याका रूपमा आत्मसात गर्दै सरकारले कमलरी मुक्त घोषणा गर्यो र आज सबै कमलरीहरू मुक्त भएको दिन, आजको दिन मेरा लागि अत्यन्त विशेष महत्त्वपूर्ण दिन हो भन्ने लाग्छ। र आजकै दिन म अत्यन्त खुसी छु। हिजो सानै उमेरदेखि पढ्ने रहर हुँदाहुँदै, स्कुल जाने रहर हुँदाहुँदै स्कुल जान नपाएको पीडा, पढ्न रहर हुँदाहुँदै पढ्न नपाएको पीडालाई गुम्साएर लुकाएर राखेर बसेको थिएँ। तर आज मैले यो बिचमा एसई परीक्षा दिएँ र मैले मात्रै होइन, 4 लाखभन्दा बढी विद्यार्थीहरूले एसई परीक्षा दियौँ र हिजो मात्रै एसईको इक्जामको नतिजा प्रकाशित भयो र संयोगवश कमलरी मुक्त घोषणा के अरे कमलरी मुक्त दिवस आज र आजका दिन म तपाईँहरूका बिचमा यो खुसी साट्ने अवसर पाएको छु। सर्वप्रथम म सबै यो 4 लाखभन्दा बढी एसई दिनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, कसैको धेरै आयो होला नम्बर, कसैको थोरै नम्बर आयो होला, धेरै नम्बर आउनेहरू पनि अत्यन्त नहौसिनु होला र थोरै नम्बर आउनेहरू पनि निराश नहुनु होला। पढ्दै जाँदाखेरि कोही अलि अगाडि पुग्छ, कोही अलि पछाडि पुग्छ। फेरि सिक्ने कुरा, बुझ्ने कुरा, जान्ने कुरालाई कहिले लड्दै कहिले उठ्दै, कहिले लड्दै कहिले उठ्दै गर्ने हो। त्यसो हुँदा पास हुने सबैलाई एसईको नतिजापछि सबैलाई धेरै नम्बर लिएर पास हुने या थोरै नम्बर लिएर पास हुने सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र मैले पनि अत्यन्त धेरै बधाई पाइराखेको छु। मलाई सम्माननीय प्रधानमन्त्रीज्यू लगायत धेरै मन्त्रीज्यूहरूले बधाई दिनुभएको छ, शुभकामना व्यक्त गर्नुभएको छ र यो बधाई र यो शुभकामना म मात्र लिन चाहन्न। म सबै 4 लाखभन्दा बढी हामी जतिले यो वर्ष हामी एसई परीक्षामा होमियौँ, एसई परीक्षामा सहभागी भयौँ र आज हामी जति पास भएका छौँ अथवा जति नम्बर लिएर अगाडि बढेका छौँ, सबैलाई मैले पाएको बधाई, मैले पाएको शुभकामना म सबैसँग बाँड्न चाहन्छु र फेरि पनि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई सहयोग गर्नुहुने, मलाई हौसला प्रदान गर्नुहुने मेरा सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, पार्टीका अग्रज आदरणीय मेरा आदरणीय नेता कमरेडहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई पढाउनु हुने, पढ्ने कुरामा सहयोग गर्नुहुने मेरा गुरु वर्गहरूलाई पनि, मेरो स्कुलका सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैको हौसला, सबैको प्रेरणा, सबैको साथ सहयोगका कारणले आज म यो ठाउँमा पुग्न सफल भएको छु। त्यस कारणले म फेरि पनि उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज तपाईँहरूका बिचमा अझ सबैका लागि घरमा छोराछोरीका लागि सबैभन्दा पहिलो पाठशाला घर हो, आमा बाउ हो भन्ने कुरा चाहिँ हामी पहिल्यैदेखि सुन्दै आएका छौँ। आज मेरा लागि चाहिँ फेरि अलि फरक छ। म चाहिँ मेरा छोराछोरीका लागि पहिलो पाठशाला बन्न सकेन, तर अरू कुरामा सकेँ होला, पढाइको कुरामा मैले सकेन। आज मेरो पाठशाला दायाँ र बायाँ बसेका छन्। आज मैले तपाईँहरूका बिचमा मेरो छोरो अनिल चौधरी, छोरी बिनु चौधरी।
नमस्ते।
आज मैले मेरो पाठशाला दुईजना जसले मलाई पढ्नमा सहयोग पुर्याए, जसले मलाई पढ्नलाई एउटा प्रेरणाको स्रोत बने। मेरो आमाले पढ्नुपर्छ, मेरो आमा अगाडि बढ्नुपर्छ, हामीले साथ दिनुपर्छ भनेर मेरा यी दुई सन्तानले आज मलाई पढ्ने कुरामा निकै महत्त्वपूर्ण सहयोग गरेका कारणले आज एसई परीक्षापछि अब मैले सोचे जस्तो नतिजा ल्याउन त सकेका छैन, तर पनि अरूका लागि मेरो यो एसई 10 क्लास पास गरेको कसैलाई सामान्य लाग्न सक्छ, तर मेरा लागि आजको यो दिन मेरा लागि निकै महत्त्वपूर्ण दिन हो। आज मैले 10 क्लास पास गरेको छु। कुनै बेला शान्ता चौधरी औँठा छापे, शान्ता चौधरी पढ्न नजान्ने हैन, 10 क्लास पास गर्न नसकेकी भनेर अत्यन्त एउटा अरूले के भने मलाई थाहा छैन, तर म अपमानित भएको महसुस गर्थेँ। तर आज मेरो बाल्यकालदेखिको त्यो रहर मैले पुरा गरेको छु।
अब त्यो भनाइ खानु पर्दैन होइन।
अब आज मेरो छोरीलाई कस्तो लागिरहेछ मलाई थाहा छैन। अब उहाँको अब कस्तो लागिरहेछ तिमीलाई?
उसले पनि एसई दिएको छैन,
खुसी छौ एसएलसी पास गरेर?
एकदमै।
कति धेरै खुसी छौ?
धेरै नै आफूले सोचेको जस्तो चाहिँ आएन, त्यसमा चाहिँ चित्त दुख्यो। अब त्यही पनि केही छैन, अब पछि प्लस टूमा राम्रो गर्नु।
कति ल्याएको रे?
B plus.
राम्रै हो, चित्त देखाउनु पर्दैन।
छोरीले चाहिँ बी प्लस ल्याएको छ। उसलाई चाहिँ बिहान सधैँ उठेर प्रभु मम्मीको भन्दा मेरो धेरै आओस्, प्रभु मम्मीको भन्दा मेरो धेरै आओस् भनेर हात जोड्थ्यो। तर अलिकति भए पनि दुई थोरैले अलि उछुन्न चाहिँ मैले खोजेकै थिएँ, तर थोरैले उसले मलाई जित्या छ।
धेरै आएछ, थोरैले
झन्डै झन्डै कम्पिटिसनमा थियौँ आमा छोरी, यसको बिहान बिहानको हात जोडाइले मद्दत पुर्यायो भन्ने लाग्छ मलाई।
एकदमै कम्पिटिसन त एकदमै।
अर्को उसलाई चाहिँ एकदम चिन्ता, बहिनीले पनि इक्जाम दिने, आमाले पनि इक्जाम दिने, अब यी दुइटाले बर्बाद गर्ने भयो भन्ने ठुलो चिन्ता थियो।
मम्मीले पनि इक्जाम दिने।
आज चाहिँ कस्तो लागिरहेछ होला भन त?
आज मलाई एकदम धेरै खुसी लागिरहेछ भनौँ न, अब एकदमै धेरै खुसी लागिरहेछ।
कतिको खुसी?
दुइटाले अब आमा छोरीले एसई दिनुभयो, अब राम्रै नम्बरमा पास हुनुभयो। अब एउटाले बी, एउटाले बी प्लस, एकदमै राम्रो नम्बर हो। एकदमै धेरै खुसी लाग्छ।
होइन, एकदमै राम्रो नम्बर त ए प्लस भन्छ नि त।
होइन, यस्तो अब तपाईँलाई हेरेर बी प्लस भनेकै ए प्लस हो, बी भनेकै ए प्लस होइन। ऊ अब जस्तो ब्याकग्राउन्डमा आयो हामी, त्यो अनुसारले अब बी प्लस भनेकै ए प्लस एमा नै पऱ्यो नि त। त्यही भएर अब खुसी छु एकदमै एकदमै धेरै। किनभने ऊ स्कुल सानैदेखि पढ्यो र होस्टेल पनि बस्यो। तपाईँ अब एक त झन् राजनीति गर्ने मान्छे, दिनभरि दिनरात यताउता जाने होइन, पढ्ने समय छैन, आफै मिलाउनु छ। अब कुनै बेला दिउँसो मिलाउनुहुन्छ, कुनै बेला राति मिलाउनुहुन्छ। अब ऊ त अब के छ र उसको अब काम छैन, कुनै टेन्सन छैन, होस्टेलमा बस्यो पढ्यो, स्कुल गयो पढ्यो। तपाईँ त अब रात दिन कहिले कुन जिल्ला जानुहुन्छ, कहिले कुन जिल्ला जानुहुन्छ, त्यो भित्र पनि तपाईँले पढ्ने समय निकालेर पढ्नु भएको छ। र त्यसरी पढ्दा बी आउनु भनेको एकदमै ठुलो कुरा हो। अब उसको मैले चाहिँ अब ऊ अलि बढी नै आउँछ कि
यसले चाहिँ अलिअलि गफ दिइरहेछ है फेरि, यसले चाहिँ अलिअलि पढाउने बेला चाहिँ अल्छी गर्छ यसले मलाई, आज चाहिँ अलि बढी गफ दिइरहेछ है।
मैले सोचेको थिएँ। होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ घरमा हुँदा त पढाएकै छौँ होइन,
एउटा जानेन भने चाहिँ फेरि यो रिसाएर कोठामा पस्थ्यो है। आज चाहिँ फेरि तपाईँहरूका बिचमा सत्य बोलेको छु म, हो कि होइन भन् त दर्शकहरूलाई।
त्यस्तो होइन, त्यस्तो होइन। अब कुनै बेला त त्यस्तो भइहाल्छ, कुनै बेला, सधैँ त हुँदैन, सधैँ त हुँदैन, सधैँ त त्यस्तो हुँदैन नि त।
सत्य बोल्नुपर्छ है, झुट बोल्नुहुन्न यहाँ।
अब कुनै बेला अब 10 चोटि एउटै कुरा भन्दा अलिकति रिस उठिहाल्छ नि।
भनेपछि रिस उठ्दो रहेछ पढाउनु पर्दा।
होइन, कुनै कुनै बेला होइन, हरेकपल्ट होइन, कुनै बेला भनेको हो कि होइन?
सुनिहाल्नु भयो नि। अनि अब त मैले नै धेरै ल्याएर रहेछु त, बी प्लस भन्दा त मेरै ठुलो भन्छ त हो।
तपाईँकै ठुलो भन्ने आयो।
भनेपछि मेहनत गरेनौ जस्तो लाग्यो।
मैले गरेको थिएँ, अब आफूले भनेको जस्तो आएन, अब गर्नु चाहिँ गरेकै हो। अब त्यो ह्यान्डराइटिङले अलिक थोरै दिएको हो।
ह्यान्डराइटिङ चाहिँ साँच्चै उसको राम्रो कि मेरो अनिल भन त?
यस्तो अब राम्रो साँचो कुरा त भन्दा त अब उसकै भनौँ न होइन, ह्यान्डराइटिङ चाहिँ अँ
ल त साँचो बोल्नु पर्यो। मेरोभन्दा उसको राम्रो छ?
अनि
लौ न, यो त बर्बादै गर्यो यसले। कहाँ मेरो राम्रो छ,
किनकि अब ऊ अब सानैदेखि लेखिरहेको बानी र तपाईँ एक्कासी आएर लेखेको अनि कसरी तपाईँको राम्रो
त्यही भने
तर उसको त ह्यान्डराइटिङ कारणले भएर नि त।
उसको होइन। मैले ह्यान्डराइटिङ भन्दा त्यस्तो राम्रो त भन्दैन होइन, तर तपाईँको भन्दा चाहिँ अलिकति राम्रै छ भनौँ न।
मेरो त ह्यान्डराइटिङ त्यस्तो।
तपाईँको पनि नराम्रो होइन, राम्रै हो।
बिनु, यसको ह्यान्डराइटिङ चाहिँ म बुझ्दैन फेरि।
मेरो डक्टर ह्यान्डराइटिङ हो नि त।
डक्टर ह्यान्डराइटिङ
ए नर्स पढ्छु भन्छ, यहाँ चाहिँ डक्टर ह्यान्डराइटिङ मौका पायो भने यिनले नि भ्याउँछन् फेरि।
भन्ने त हो नि।
भ्याउँछन्।
अनि एकदमै धेरै खुसी हो बी प्लस ल्याएर।
छैन, त्यति एकदमै खुसी भन्ने कहाँ हुन्छ त।
हिजो चाहिँ ऊ रोइरहेको थियो, आज चाहिँ जे होस् आज चाहिँ खुसी भएको छ।
अब नभएर रोइरहेको थिएँ हिजो,
हिजो चाहिँ मलाई फोन गरेर मम्मी सरी भन्यो है सुरुमा, अनि त्यसपछि मैले किन सरी भन्यो भनेर सोधेँ, मैले ए प्लस ल्याउन सकेन भन्यो। अनि के भयो त भन्यो, मैले ए पनि ल्याउन सकेन मम्मी भन्यो। मैले उसलाई अनेकौँ कोसिस गरेँ फकाउनलाई, अनि ऊ धेरै बेर उसको दाइ आउँदा अनिल आउँदासम्म पनि ऊ रोइरहेको थियो अरे। उसलाई चाहिँ ए प्लस आइदियो हुन्थ्यो भन्ने लागेको रहेछ, ए प्लस नआए ए आइदियो हुन्थ्यो भन्ने लागेको रहेछ। यो दुइटै नआएपछि बी प्लस आइसकेपछि उसलाई तनाव भएछ एकछिन, एकदमै धेरै तनाव भइसकेपछि उसले धेरै बेर फकाएछ र मैले पनि उसलाई फकाएँ, केही फरक पर्दैन, बी प्लस भनेको फर्स्ट डिभिजन हो, पछि 11-12मा राम्रो गरेर देखाऊ, तिम्रो लगनशीलतालाई अझ बढी खारेर लग भनेर सम्झाइसकेपछि आज कन्भिन्स भएको छ।
राम्रै हो। आज चाहिँ अलि हाँसिरहेछ भनौँ न।
आज चाहिँ हाँसिरहेछ। हजुर, सन्तोषजनक चाहिँ छैन भन्ने लाग्छ मलाई, तर सन्तोष मान्नुपर्छ
अब त मान्नै पर्यो त्यसैलाई लिएर।
होइन। अब आमा छोरीको फेरि कम्पिटिसन पर्छ 11-12मा। अब त पढाइ नसिद्धिँदासम्म दुईटाको कम्पिटिसन पर्ने भएको छ।
अब नसकिँदासम्म त अब कम्पिटिसन चलिरहन्छ, आइरहन्छ,
तर उसलाई मैले यो एसई नतिजा जतिसम्म नआउन्जेल उसले बिहान सधैँ उठेर प्रभु हे भगवान् मेरो चाहिँ मम्मीको भन्दा धेरै आइदियोस् भनेर हात जोड्ने अवस्था यसलाई मैले बनाइराख्ने छु, ताकि यो पढ्ने कुरामा अझ अगाडि बढ्नेछ भन्ने लाग्छ।
अझै नै धेरै कोसिस गर्नेछ होइन।
कम्पिटिसन गर्ने नै हो नि होइन पढाइमा। अब भनेपछि दुवैजना खुसी भएको त देखिहाल्नुभयो। अब मेरो छोरीले पढ्छ के भन्ने लागिरहेछ। आमा छोरी अब के पढ्ने, दुईवटा सल्लाह गर्छौँ घरमा। अब के पढ्ने मम्मी भन्छ उसले चाहिँ, मैले चाहिँ तैँले के पढ्ने भन्छु। दुईवटाको त्यो के पढ्ने भन्ने कुरामा चाहिँ निकै मैले चाहिँ यो पढ्छु भन्छ, सक्नुहुन्छ भन्छ, मैले ल पढ्छु भन्छु, ल पढ्न सक्नुहुन्छ मम्मी भनेर भन्छ उसले। अनि ऊ अब उसले चाहिँ के पढ्छ छोरी भनेको नर्स पढ्छु भने तैँले नर्स पढ्न सक्छस् भनेर भन्छु।
अब आफ्नो इच्छा गर्नु
हामी दुइटी चाहिँ कसले चाहिँ पढ्न सक्ने भनेर आमा छोरीको नै कम्पिटिसन छ अहिले पढाइमा। अब अगाडि चाहिँ को कुद्ने हो त्यो समयले बताउने कुरा हो। के छ, नर्सिङ नै पढ्ने हो त?
नर्सिङै पढ्ने हो,
अरू केही इच्छा छ कि?
अरू त खासै इच्छा छैन।
ठिक छ, नर्सिङ पनि राम्रै हो नि त, पढ्छ।
के लौ लौ भनौँ त, छोरोले चाहिँ के भन्दो रहेछ सुनौ न, उसको चाहना नै हुन्छ नि, आमाले यो पढिदिए हुन्थ्यो, बहिनीले यो पढिदिए हुन्थ्यो भन्ने त हुन्छ नि।
यस्तो हो, छोराको चाहना भन्नाले अब आफूलाई के सजिलो लाग्छ, कुन सब्जेक्ट सजिलो लाग्छ त्यो हो। अब उसलाई यही नर्सिङमा ध्यान गइरहेछ भने त्यही नै गर्दा राम्रो नि त। अनि तपाईँलाई के गर्न मन छ?
म सोध्छु अब तपाईँलाई के के सजिलो लाग्छ, कुन कुन सब्जेक्ट लिँदा
के पढाउँ, के पढाउँ भन्न? होइन, मैले त बेला बेलामा यो पढ न त भन्छु नि त, त्यसै तिमीहरूले नि भन्नु पऱ्यो क्या।
त्यही त। अब तपाईँलाई अब तपाईँले मलाई भनेअनुसारले अब ल पढ्छु भन्नुभएको छ, त्यो पनि एकदमै राम्रै हो, त्यही पढ्दा पनि हुन्छ।
किन राम्रो ल, किन राम्रो मेरा लागि?
अब तपाईँ अब त्यो बुझिसक्नु भएको छ नि त, त्यो लको अब धेरै जसो कुराहरू त बुझ्नु भएको छ नि त, तपाईँलाई पछि गएर पनि सजिलो हुन्छ त्यो पढ्दा, त्यही भएर त्यही पढ्दा राम्रो। अब त्यो बाहेक अरू तपाईँलाई इच्छा छ भने अरू गर्दा पनि हुन्छ।
दर्शकवृन्द, हामी छोराछोरीसँग यसै बेला बेलामा घरमा पनि यसरी नै पढाइका विषयमा हाम्रा गफ हुने गर्छन्, बाटोमा पनि गफ हुने गर्छन्। हामी जहाँ बस्छौँ अहिले चाहिँ बढी बच्चाहरूसँग चाहिँ पढाइकै विषयमा बढी केन्द्रित हुन्छौँ हामी। कहिले पढाइकै कारणले पनि झगडा हुन्छ, कहिले पढाइकै कारणले पनि ठट्टा हुन्छ, कहिले चाहिँ पढाइकै कारणले पनि मनमुटाव हुन्छ घरमा।
धेरै ठुलो झगडा।
त्यसो हुँदाखेरि हामी यो अहिलेको हाम्रो अवस्था भनौँ न, अहिलेको परिस्थितिमा छोराछोरीको साथ पाउनु पनि सानो कुरा होइन। यसलाई मैले मेरो ठाउँबाट निकै महत्त्वपूर्ण ढङ्गले हेर्छु। आजभोलि छोराछोरीहरूकै कारणले मलाई पनि आत्मबल बढेको छ। छोराछोरीहरूकै कारणले अलिकति पढ्ने कुरामा पनि एउटा सहज वातावरण बनेको छ। यसका लागि म फेरि पनि यी दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। अरू केही छ तिमीहरूको कि म अगाडि बढौँ?
मैले पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको कारणले म अहिले यहाँसम्म पुगेँ नि त, होइन?
किन धन्यवाद दिनु?
त्यसै अब त्यो अरू त के भनौँ र, एकदमै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि।
छोरीले केही भन्नु छ कि? बोल्नु।
हजुर।
अब कस्तो अवस्थामा थियो, कस्तो अवस्थामा ल्याउनु भयो, त्यसैले
कस्तो अवस्थामा थियो थोरै भनिदेऊ नि त,
अब कस्तो अवस्थामा भन्दा अब जुन चाहिँ
अलि नहल्लिने हो कि?
हामी चाहिँ पहिला चाहिँ एकदमै परिवारबाट आएको हौँ। अब मम्मी अरूको घरमा अब काम गर्नुहुन्थ्यो, भाँडासाँडा माझ्नुहुन्थ्यो। हामी अब उहाँकै अब त्यो कामले गर्दा हामी पढ्न पायौँ, स्कुल जान पायौँ, राम्रो लगाउन पायौँ। बिस्तारै बिस्तारै अब त्यही ब्याकग्राउन्डबाट चाहिँ मम्मीले धेरै सङ्घर्ष गर्नुभयो, धेरै कठिनाइहरू भोग्नुभयो। त्यसले गर्दा चाहिँ अहिले यो ठाउँसम्म चाहिँ हामी पुग्न सफल भएको छौँ। त्यसको लागि चाहिँ मम्मीलाई म एकदमै धन्यवाद दिन चाहन्छु, एकदमै मनैदेखि।
अनि छोरीले पनि के भन्नु पऱ्यो नि त। ल उता हेरेर लजाउनै हुँदैन, लजाउने त पढाइमा नि लाज हुन्छ अनि अगाडि बढ्न सकिँदैन। ल दर्शकहरूले हेरिरहनु भएको छ, भनिदेऊ न त, के भन्छौ ल?
त्यही हो, तपाईँले यत्रो मिहिनेत गर्नुभएको छ, त्यो हाम्रै लागि गर्नुभएको हो नि त। अनि एकदमै खुसी लाग्छ यहाँसम्म पुऱ्याउनु भयो हामीलाई। अब योभन्दा अब तपाईँले पहिला जति दुःख गर्नुभयो, अब त्यो दुःखको दिनहरू बिस्तारै बिस्तारै
जाँदैछ।
किन
के हो
किन सिरियस भयो त? ऊ त कुरा गर्दा गर्दै सिरियस भयो त, के भयो?
के
त्यस्तो होइन, त्यस्तो सिरियस हुनु भएन,
के भयो? के भयो?
सिरियस हुनु भएन। अब आमा छोरीकै
किन सिरियस भयो?
भयो भयो यस्तो
रुन हुँदैन, किन रुने? रुन त हुँदै हुँदैन।
भयो भयो भयो।
अनि अब
अरू आफूलाई लागेका कुराहरू भन।
अगाडि कसरी बढ्ने?
भयो भयो भयो।
किन रोको?
दुखेर।
किन मन दुख्यो?
पहिलाको दिन सम्झेर नि।
के सम्झ्यो पहिलाको दिन भन त?
तपाईँले यत्रो दुःख गरेर हामीलाई यहाँसम्म ल्याउनु भयो नि त।
अब दुःख गर्न दिन्न, सहयोग गर्छु।
तर सहयोग गर्ने रात दिन हरघडी
दर्शकवृन्द, कहिलेकाहीँ चाहिँ म आफै पनि भावुक हुन्छु विगत सम्झेर। अब मेरो आफ्नो विगत सम्झिँदै गर्दा बच्चाहरूले पनि मेरो विगत सम्झिन्छन् र आफ्नो विगतहरू पनि सम्झिन्छन्। मेरो छोरीले बी प्लस ल्याएको छ। उसको बी प्लस मेरा लागि ए प्लस जत्तिकै मैले महत्त्वपूर्ण ठानेको छु। यो मैले किन ठानेको छु भने सरकारी स्कुलमा पढ्दा पढ्दै यसलाई काठमाडौँमा ल्याएर बोर्डिङ स्कुलमा हालेर अलिकति भए पनि यसको ब्याकग्राउन्ड चाहिँ मैले राम्रो बनाइदिनुपर्छ भन्ने लाग्यो र आज उसले बी प्लस ल्याएको छ। बी प्लस ऊ मन दुखाएको छ, मैले ए प्लस ल्याउनु पर्थ्यो, मैले ए ल्याउनु पर्थ्यो, मैले मम्मीको चित्त बुझाउन सकेन कि भन्ने कुरामा हिजोदेखि ऊ एकदमै चिन्तित छ।
पुरै चिन्ता।
तर म उसलाई भनिरहेको छु, मेरा लागि उसको बी प्लस मेरा लागि ए प्लस हो। त्यसो हुँदाखेरि उसले चिन्ता गर्नु पर्दैन भन्ने लाग्छ। फेरि पनि मैले मेरो छोरीलाई चित्त दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन भन्छु। उसको साथ र सहयोग म सधैँभरि गरिराख्नेछु। हो, यसै गरी मैले मेरो छोराछोरीलाई मात्रै खुसी देखेर म खुसी हुन सक्दैन। मेरो देशका सम्पूर्ण बालबालिकाहरूलाई जबसम्म मैले खुसी देख्दैन, मेरो देशका सम्पूर्ण बालबालिकाको अभिभावकमा जबसम्म म खुसी देख्दैन तबसम्म म खुसी हुन सक्दैन। त्यसो हुँदा मैले बुढेसकालमै भए पनि जुन पढ्ने आँट गरेँ, जुन पढ्ने साहस गरेँ, यसरी नै सबैलाई पढ्ने म फेरि पनि अनुरोध गर्न चाहन्छु। र सरकारले पटक पटक भन्दै पनि आएको छ, घोषणा गर्दै पनि आएको छ साक्षर नेपाल घोषणा गर्ने भन्ने कुरा। त्यस कारणले दूरदराजदेखि लिएर गाउँ सहर बजारदेखि लिएर कुनै पनि नेपालीले, कुनै पनि नेपाली नपढेको पढेको छैन भन्ने कुरा हामीले सुन्न नपरोस्। सबै नेपालीहरू साक्षर भएको देख्न पाऊँ। यो अनलाइन खबर हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षा सबैभन्दा ठुलो सम्पत्ति हो। शिक्षा सबैभन्दा ठुलो सम्पत्ति भएकै कारणले गर्दाखेरि न यो कसैले चोरेर लान मिल्छ, न कसैले यो लुटेर लान मिल्छ। त्यसो हुँदा तपाईँ हामी सबैको आवश्यकता छ साक्षर नेपाल बनाउनका निम्ति तपाईँहरूको सहयोग र साथ चाहिएको छ। र नेपाल सरकारले, मलाई विश्वास छ, अहिले दुई तिहाई बहुमत सरकार छ कम्युनिस्ट पार्टीको, पक्कै पनि यो सरकारले साक्षर नेपाल घोषणा गर्नेछ, सबैलाई शिक्षामा पहुँच राख्नेछ, सकेसम्म शिक्षा समान हुनेछ र शिक्षा निःशुल्क हुनेछ। शिक्षा, स्वास्थ्य, रोजगार सम्भव भयो भने नेपालको भ्रष्टाचार पनि अन्त्य हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगार भयो भने नेपाल सुन्दर हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगार भयो भने यो सरकार पनि सक्सेस हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगार भयो भने समृद्धि आफै आउँछ, हामीले खोज्दै जानुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले फेरि पनि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म मेरो व्यक्तिगत तर्फबाट म जस्तै सबैलाई साक्षर बनाउने कोसिस गर्नेछु। मेरो छोराछोरीलाई जसरी मैले पढाएको छु, आम नेपालीलाई सबैलाई साक्षर बनाउने कुरामा पनि म दिनरात खटी नै रहनेछु। मेरो जस्तो पीडा कसैले भोग्न नपरोस् भन्ने चाहन्छु र म जस्तो अनपढ भएर औँठा छापेको बिल्ला कसैलाई भिर्न नपरोस् भन्ने चाहन्छु। म जस्तै पढ्न लेख्न नपाएर वञ्चित भएर बस्नुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पढाइले कहिल्यै पनि कसैलाई रोक्दैन।
तपाईँहरूसँग इच्छा शक्ति छ, तपाईँहरूसँग चाहना छ भने पढ्नुहोस्। उमेरले पढाइलाई रोक्दैन भन्ने कुरो करिश्मा मानन्धरबाट पनि सिक्न सक्नुहुन्छ। उहाँ पनि हामीसँगै एसईई दियौँ र म पनि अहिले 38 वर्षको उमेरमा एसईई दिएँ। त्यति मात्रै होइन, अब यसै हामी सँगसँगै 69 वर्षको आमाले पनि भर्खरै एसईई दिनुभएको छ, उहाँ पनि पास हुनुभएको छ। त्यस कारणले अरूलाई पनि हेरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदा फेरि पनि म दर्शकबिनहरूलाई तपाईँहरूसँग पढ्ने इच्छा छ, पढ्ने चाहना छ भने हामी तपाईँलाई सहयोग गर्न सक्छौँ। म आफैले पनि सहयोग गर्न सक्छु र सरकारले पनि सहयोग गर्न सक्नेछ भन्ने विश्वासका साथ म फेरि पनि तपाईँहरूलाई मलाई बधाई तथा शुभकामना दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै म बच्चाहरूसँग कुरा गर्न सक्ने अवस्थामा छैन। मैले यो कुरा गरिरहँदाखेरि मेरो बच्चाहरू भावुक हुन्छन्, आफ्नो विगत सम्झिन्छन्, मेरो विगत सम्झिन्छन् र अघि भन्दै थियो, अहिले चाहिँ भनेन उसले चाहिँ। बिहान मेरो हिजोबाट एकदमै ननस्टप फोन आइरहेछ। फोन कति त मैले फोन रिसिभ गर्न पनि सकिरहेको छैन। म क्षमा चाहन्छु, मैले कसैको फोन रिसिभ गरेको छैन भने एसएमएस गर्नुहुन म अनुरोध गर्न चाहन्छु।
ज्वरो आउने अवस्थामा पुगिसकेको छु।
मम्मी तपाईँहरूलाई त यति धेरै फोन आउँछ, अनि सबैले तपाईँ मेरो कलेजमा पढ्नुपर्छ, तपाईँलाई स्कलरसिप दिन्छौँ भनेर भन्छन्, मलाई त कसैले पनि भन्दैन भन्ने गुनासो छ। त्यसो हुँदा के छ छोरीको एकचोटि गुनासो सुनाइदिने हो कि
बहिनीको मलाई पनि त्यस्तो आओस् भन्ने छ जस्तो छ इच्छा।
के छ?
होइन, मम्मीलाई भन्दा मलाई दिए हुन्थ्यो जस्तो लागिरहेछ एउटामा चाहिँ।
मेरो छोरीलाई पनि मलाई पनि त्यसरी नै स्कलरसिप, मम्मीलाई जसरी स्कलरसिपको अफर आइरहेछ त्यो अफर मलाई आइदियो हुन्थ्यो भन्ने उसको चाहना छ।
अफर आइरहेछ,
पक्कै पनि त्यो अफर मेरो छोरीलाई पनि आउँछ र मेरो छोरीलाई भन्दा फेरि अझ जो नाजुक छ, जसले पढ्छु भन्दैछ तर पढ्ने अवसर पाइरहेको छैन, जसले पढ्न तीव्र इच्छा छ उसले पढ्ने अवसर पाएको छैन, त्यसलाई चाहिँ अफर दिनुहोस्।
आउँछ होला होइन।
फेरि मैले मेरो छोरीलाई दिनुहोस् भन्दैन, सकिन्छ दिन पर्यो, सकिँदैन भने त्यस्ता जो दूर दराजबाट पढ्न चाहनु भएको छ, जो गरिब परिवारबाट आउनु भएको छ, ट्यालेन्ट हुनुहुन्छ, पढ्न खोज्नु भएको छ, त्यसो हुँदाखेरि त्यस्ता व्यक्तिहरूलाई अझ सम्झिनुहोस्। मैले त मेरो छोरीलाई जनतन गरेर पढाउन सक्छु होला, जो पढ्न चाहेको छ तर उसँग पढ्ने क्षमता छ तर उसँग पढ्ने स्रोत छैन, त्यस्ता व्यक्तिहरूलाई यहाँ यति धेरै कलेजहरू छन्, यति धेरै कलेजका अभिभावक के अरे सरहरूले मलाई फोन गरिरहनु भएको छ, त्यस्ता विद्यार्थीहरूलाई तपाईँहरूले सम्झिनुहोस् जो पढ्ने इच्छा छ तर पढ्न पाएको छैन, जो पढ्ने तीव्र इच्छा छ ऊ पढ्न सकिरहेको छैन, त्यस्ता विद्यार्थीहरूलाई अवसरको खोजीमा जो छ त्यस्ता विद्यार्थीहरूलाई सम्झिन हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। अन्तमा केही छ भने दुवैजनाले दर्शकका बिचमा कुरा राख्न सक्छौँ।
अब मेरो कुरा चाहिँ अब अहिलेसम्म जस्तै गरी अब मेरो मम्मीलाई सपोर्ट गरिरहनु भएको छ, त्योभन्दा नि अब त्यस्तै गरी नै अझै अब पछिसम्म पनि माया गरिदिनु होला। र यो सनराइज खबरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई पनि यहाँ आउने अवसर दिनुभयो उहाँहरूले। अरू त यस्तै
छोरी, अन्तिममा दर्शकहरूका बिचमा के कुरा राख्छ, के भन्ने थोरै
केही कुराहरू,
केही छ भन्नै पर्ने कुरा?
मनका कुरा, मनमा रहेका कुराहरू खोल्ने विचार छ कि छैन,
भन न, केही छ? किन? दर्शकबिन, आज ऊ धेरै बोल्न सकेन, पहिलोचोटि टेलिभिजन यसरी फेस टु फेस तपाईँहरूका बिचमा कुरा गर्न आइरहेछ, त्यस कारणले उसलाई अलिकति नर्भस भइरहेछ।
नर्भसनेस भइरहेछ।
म अन्तमा अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर आइरहेका छौँ। म फेरि पनि दर्शकहरूलाई जसरी तपाईँहरूले माया मोह दिइरहनु भएको छ, यो साथ र सहयोग सधैँभरि मैले पाइराख्नेछु भन्ने विश्वासका साथ म तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँहरूका बिचमा म फेरि फेरि पनि यसै गरी नौलो नौलो विषयहरू लिएर आउनेछु र तपाईँहरूलाई सकेसम्म मेरो कार्यक्रम हेरेर तपाईँहरूले केही न केही सिक्नुहोस्, मेरो कार्यक्रम हेरेर तपाईँहरूले केही न केही बुझ्नुहोस् भन्ने मेरो आशय हो। यो कार्यक्रमबाट मनोरञ्जन मात्रै होइन कि यो कार्यक्रम हेरेर कसैले केही गर्न सकोस्, कसैले केही गर्न आँट गरोस् भन्ने मेरो उद्देश्य हो। कतिपय कस्तो हुन्छ भने म पनि कसैको जीवन पढेर धेरै कुराहरू सिक्ने गर्छु। कसैको जीवनप्रति म जस्तो उदाहरणका लागि मैले कमलेटदेखि सभासदसम्म भनेर किताब लेखेँ, मैले झमकको किताब पढेँ, आनीको किताब पढेर मैले पनि किताब लेख्ने एउटा प्रेरणा पाएँ। त्यसो हुँदा तपाईँहरूले पनि यो कार्यक्रम हेरेर एउटा केही न केही गर्ने आँट जोस बोक्नुहुनेछ भन्ने विश्वासका साथ सबैलाई म धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।